यति अत्याधिक काँक्रा टिपिसकेकी छु, अन्य पनि टिपेर राखेकी छु। आफ्नो मेहनतको परिश्रमको उपलब्धि, मेहनत पश्चात अवश्य पनि सफलता प्राप्ति हुन्छ। सम्पूर्णले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। हुन त काँक्रा धेरैजनाले फलाउनुहुन्छ, तर पनि आफूले गरेको परिश्रम पश्चातको उपलब्धि भोग्न पाउँदा, भोग गर्न पाउँदा, ग्रहण गर्न पाउँदा वास्तवमै आनन्द अनुभूति हुन्छ। सो कारणले गर्दा सम्पूर्णले मेहनत गर्नुहोला, परिश्रम गर्नुहोला। अब म भोलि आइतबारको दिन काँक्राहरू बिक्री गर्नेछु। अझै फल्दैछन् धेरै मात्रामा, अझ फल्न बाँकी छन्। अन्य क्षेत्रहरूमा, अन्य ठाउँहरूमा भन्दा हाम्रो ठाउँमा, हाम्रो क्षेत्रमा विलम्ब नै फल्छ काँक्रा, तर विलम्बसम्म नै रहन्छ। सो कारणले गर्दा पनि हामीलाई फाइदा नै हुन्छ। अहिले उचित मूल्य प्राप्ति नगरे तापनि पछि उचित मूल्य प्राप्ति हुन्छ, धेरै मूल्यमा बिक्री हुन्छ। किनकि पछि चाहिँ कस्तो हुन्छ भने अन्यकोमा काँक्रा समाप्त भइसकेको हुन्छ नि त, अनि त्यो अवस्थामा हाम्रो घरमा, हाम्रो बारीमा काँक्रा फलेको हुन्छ अनि हामीले धेरै मूल्यमा काँक्रा बिक्री गर्न सक्छौँ। त्यो फाइदा हामीले विगतबाट नै ग्रहण गर्न पनि प्राप्ति गरेका छौँ। यति औधी मात्रामा काँक्रा टिपेकी छु, यसरी बोकी पनि रहेको छु, अझै टिपेकी छु काँक्रा, टिप्न बाँकी पनि छन्। आफू स्वयंको मेहनत परिश्रम पश्चातको सानो उपलब्धि पनि बृहत लाग्छ है। हो, आज मलाई पनि मेरो उपलब्धि बृहत लागिरहेको छ। हुन त सानो उपलब्धि हो, तर पनि मैले बृहत हो भनेर अनुभूति गरिरहेकी छु। मैले मेहनत गरेर फलाएको काँक्रा टिप्न लागिरहेकी छु। यसरी फलेको छ लामो हरियो काँक्रा। अब अन्य पनि म यसरी नै टिप्नेछु। अस्ति मल हाल्दै गरेको भिडियोमा धेरैजनाले भन्दै हुनुहुन्थ्यो फलेको पनि देखाउनुहोस् न है भनेर। सो कारणले गर्दा पनि आज टिप्दै गरेको भिडियो निर्माण गर्दैछु। यहाँ पनि छ काँक्रा, यति टिपिसकेकी छु, अब अन्य पनि टिप्नेछु। यसलाई पनि टिपौँ, धेरै ठुलो काँक्रा। अब अर्कोको पालो, यसरी अरू पनि अन्य पनि टिप्नुपर्छ। आफ्नो मेहनत पश्चातको उपलब्धि यो अलिक कठिन ठाउँमा फलेको छ, काट्न त पर्यो। हुन त अहिले काँक्राको मूल्य त आफूले भने जस्तो उचित त छैन, थोरै नै छ, तर पनि बिक्री गर्नै पर्यो। समय अनुसार, परिस्थिति अनुसार हामीले मूल्य जति प्राप्त गर्छौँ सोही अनुसार बिक्री पनि गर्नुपर्छ। थोरै भए तापनि बिक्री गर्ने योजना अन्तर्गत म चाहिँ काँक्रा टिप्दैछु। पहेँलिएको पात पनि यसरी काट्नुपर्छ। हुन त विगतमा भन्दा यो पटक थोरै नै फल्यो, तर पनि सन्तुष्टि नै छु। मेहनत पश्चात नफलेको भन्दा पनि थोरै फल्दा खुसी नै लागेको छ, खुसी अनुभूति गरिरहेकी छु। अझ यति लामो ठुलो काँक्रा, फेरि यो काँक्रा स्वादिलो पनि छ, म स्वयंले पनि ग्रहण गरेकी छु, खाएकी छु। सो कारणले गर्दा यहाँहरूलाई पनि यदि आवश्यक छ भनेदेखि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। निकट जो जो हुनुहुन्छ हाम्रो घरमा निवासमा उपस्थित भएर पनि काँक्रा ग्रहण गर्न सक्नुहुनेछ, खरिद गर्न सक्नुहुनेछ। यसरी टक्क बोकेर अब अन्य काँक्राहरू टिप्नुपर्छ।